आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। मानव तस्करीको कुरा मन्त्रीलाई आरोप, दलालमुखी राजनीति जनजनको सत्तो सराप। समस्याको चाङ समाधानमा ढिलाइ, काम गरेको देखाउन समितिको बठ्याइ। दलालको बिगबिगी सरकारी संरक्षण, मानव तस्करलाई नै किन दिइन्छ आरक्षण? छैन देशमा रोजगारी, विदेश रोज्नु बाध्यता, जनताको काममा कमिसन नखोजौँ अब त। दर्शकवृन्द, मुलुकमा बेरोजगारी समस्या व्याप्त छ। देशमा रोजगारीको अवसर नपाउँदा लाखौं नेपाली युवा युवती विदेशिन बाध्य छन्। राज्यले वैदेशिक रोजगारीमा जाने हुन् या उच्च शिक्षा हासिल गर्न जाने किन नहुन्, हरेकलाई विभिन्न नियम कानुनको परिधिमा रहेर विदेश जान स्वीकृति दिने गर्दछ। तर भएको नीति नियमको व्यवस्था गर्दै सरकारी निकायकै संरक्षणमा विश्वका विभिन्न देशमा मानव तस्करी भइरहेको छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो विषय सत्य हो। केही दिनअघि व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले परराष्ट्र मन्त्रीको संलग्नतामा मानव तस्करी हुने विषय इङ्गित गरेको छ। नेपाली नियोगहरूले वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने निर्देशिका कार्यान्वयन गर्न नसकिने जानकारी गराउँदा गराउँदै पनि सङ्गठित मानव तस्करीलाई राहत पुग्ने गरी तालुक निकायहरूको दबावमा मानव तस्करी भइरहेको समितिको ठम्ब्याइ छ। तर परराष्ट्र मन्त्रीले भने मानव तस्करीमा आफ्नो संलग्नता पाइएमा पदबाट राजीनामा दिन तयार रहेको बताएका छन्। परराष्ट्र मन्त्री स्वयं उपस्थित रहेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा नै समितिले परराष्ट्र मन्त्रीलाई किन दोषी देखायो? मन्त्री दोषी हुन् या समितिको निर्णयमा बदनियत छ? मानव तस्करीको कुरा मन्त्रीलाई आरोप, दलालमुखी राजनीति जनजनको सत्तो सराप।
देशमा रोजगारीको अवसर नपाएपछि धेरै नेपाली युवा युवती विदेशिन बाध्य छन्। विदेशिनु केहीको रहर होला, तर धेरैको बाध्यता बन्न पुगेको छ। राज्यले रोजगारी दिन नसक्दा विदेशिन बाध्य नेपालीहरू नेपालीबाट नै बढी ठगिरहेका छन्। पछिल्लो समय त फरक फरक शैली अपनाउँदै मानव तस्करी हुने गरेको पाइएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारीमा जाने कामदारले भोगेको पीडा र कामदार पठाउँदा अपनाइएको चोर शैलीको अवलोकन पनि यस्तो निर्णय गरेको हो। खाडी मुलुकमा केही वर्षदेखि घरेलु महिला कामदार पठाउन सरकारले रोक लगाएको छ, तर सरकारी कर्मचारीकै संलग्नतामा खाडी मुलुकमा महिला कामदार गएको प्रमाणित भएसँगै मानव तस्करीको नयाँ शैलीहरू बाहिर आएको हो।
त्यसलाई सुन्ने र समस्यामा अगाडि बढेको चाहिँ हामीले देख्यौँ, यथार्थता भन्नुपर्छ होइन। किन भन्दाखेरि उनीहरूबाट हामीले कुरा गर्दा र उनीहरूले यस्तो यति फोन आइरहेछ कि दिनमा हामी कार्यक्रममा
मैले हेरेँ मलेसियामा करिब 7-8 लाख नेपाली छन्, लगभग 10-15 जना कर्मचारीले भ्याउनुपर्छ, त्यो पनि एउटा समस्या छ।
हजुर भ्याउनुपर्छ, समस्या छ त्यहाँ।
त्यसपछि पनि तपाईँले हेरिदिनुपर्छ, सरकारले हेर्नुपर्छ, किनकि
त्यो एम्बेसीमा हामीले सरकारबाट पठाएर मात्रै होइन, त्यहाँ एम्बेसडर मात्रै नियुक्ति गरेर पठाएको छु भनेर पुग्दैन।
पुग्दैन, किनकि त्यहाँ करिब करिब एउटा जिल्ला भन्दा ठुलो सङ्ख्या त्यहाँ छ।
किन भन्दाखेरि तपाईँको ठुलो ठाउँ छ त्यहाँ होइन, र त्यो ठाउँमा उनीहरूलाई काम गर्दाखेरि असहजता कस्तो छ भने कुवेतमा युएईमा त राम्रो राम्रो बिल्डिङ रहेछ र त्यहाँको सरकारले पनि सहयोग गरेको भन्ने सुनियो होइन मान्यज्यू, र सुनिया थियो कतारमा होइन। तर साउदीमा चाहिँ कस्तो देखियो भने एउटा सानो घर र कागजपत्र चाहिँ कस्तो छ भने उनीहरूले राख्न खोज्दा खोज्दै पनि त्यो फाइलहरू व्यवस्थित गर्न खोज्दा पनि त्यो रुममा राख्न सक्ने अवस्था पनि कोठाको व्यवस्था छैन।
छैन।
भनेपछि ती व्यक्तिले कसरी काम गर्छन् र हाम्रो नेपालीको स्वाभिमानीलाई उनीहरूले कसरी चाहिँ त्यो नियमपूर्वक चाहिँ ऐन कानुन अनुसार चाहिँ नि अगाडि बढाउनलाई चाहिँ मद्दत गर्न सक्छन्? फाइलै हेर्ने समय छैन, फाइलै त्यहाँ म्यान पावर कमी छ त्यहाँ। अब यहाँ हामीले देख्छौँ होइन, नेपालबाट एम्बेसडर हुँदाखेरि त राजनीति भाग भैलो सुनिएकै छ होइन, को को कता जान्छन्, के के भनेका छन्, तर यसरी जान्छन् त्यहाँ गइसकेपछिको त्यो चोट देख्दाखेरि त यी कसरी आएछन् भने जस्तो मलाई फिल भयो कि एकचोटि। उनीहरूलाई काम गर्न पनि गाह्रो छ नि त्यहाँ होइन, काम गर्ने वातावरण त बनेको त छैन। त्यस कारणले हामीले अलिकति नेपाल सरकारले नै एउटा एम्बेसडरलाई पनि र एम्बेसडर बस्ने एउटा राजदूतावासलाई पनि सधैँभरि हाम्रो नेपाली मजदुरहरू चाहिँ नि सधैँ गएको अवस्था, नेपालीको स्वाभिमानी बेचेर चाहिँ नि गइरहेको अवस्थामा त्यहाँ रहने एउटा जुन एउटा उसको घर भनेको एउटा मेजर एउटा उसको सुन्दिनी एउटा निसाफ सुन्ने भनेको ठाउँ त एम्बेसी हो नि त।
नेपाली एमएससी नै हो।
अनि त्यो एम्बेसीलाई चाहिँ नि एउटा सधैँ त्यो भाडामा दिएर राख्नुपर्ने अवस्था के हो यो नेपालको? नेपालले पनि त एउटा केही किनेर त्यसलाई पनि एउटा जगेर्ना गरेर एउटा बल्ब सधैँको लागि भाडा दिँदा दिँदा त बरु एउटा घरै बन्थ्यो होला नि त।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विभिन्न तथ्यगत आधारहरू प्रस्तुत गर्दै खाडी मुलुकमा महिला कामदार पठाउन प्रतिबन्ध लगाए यता त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालय प्रमुख रहेका व्यक्तिलाई निलम्बन गरी छानबिन अघि बढाउन सरकारलाई निर्देशन दिइसकेको छ। समितिले हाल जुनसुकै जिम्मेवारीमा रहेर पनि निलम्बन गरेर उनीहरूको पालामा भएका अवैध कामको छानबिन गरी कारवाही गर्न मन्त्री परिषद र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले तोकेरै परराष्ट्र मन्त्रीको संलग्नता नभने पनि बिचौलियाको आर्थिक प्रभावमा घरेलु कामदार निर्देशिका कार्यान्वयन गर्न खाडी स्थित नेपाली दूतावासलाई दबाव दिएको र नेपाली महिलाको तस्करी रोक्न कुनै प्रयास नगरेको भन्दै घुमाउरो शैलीमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतमाथि छानबिन गर्न भनेको छ।
नेपाल सरकारले खाडी मुलुकमा नेपाली महिला कामदार पठाउन प्रतिबन्ध लगाएको मितिदेखि, जुनदेखि नेपाल सरकारले प्रतिबन्ध लगाएको मितिदेखि हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख रहेका व्यक्तिहरू हाल जुनसुकै जिम्मेवारीमा रहे तापनि निलम्बन गरी निजको पालामा अवैध तरिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी खाडी मुलुक गएका महिलाहरू के अरे खाडी गएकाहरूको उजुरी पत्ता लगाई उजुरीहरू जो परिरहेछ त्यसको आधारमा र जो अरूको उजुरी पनि आउन सक्छ लगाई उक्त कार्यमा निजहरूको संलग्नताको आधारमा उपयुक्त कानुनी कारवाही गर्न नेपाल सरकारले गृह मन्त्रालयलाई निर्देशन दिएको।
श्रम समितिका सभापति शाहको नेतृत्वमा 9 सदस्यीय टोलीले युएई, कतार, साउदी र कुवैतको अध्ययन भ्रमण गरी फर्केपछि बसेको समितिको बैठकले परराष्ट्र, गृह र श्रम मन्त्रालयका नेतृत्वको धारणा लिएको थियो। विभिन्न मन्त्रालयको धारणा लिएसँगै समितिले नेपाली महिला कामदार पठाउन प्रतिबन्ध लगाएको मितिदेखि हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख रहेका व्यक्तिहरूलाई हाल जुनसुकै जिम्मेवारीमा रहेको भए पनि निलम्बन गरी उनीहरूको पालामा भएका अवैध कार्यहरूको छानबिन गरी कारवाही गर्न भनेको छ। समितिले आफ्नो निर्णयमा स्पष्ट रूपमा मानव तस्करीमा संलग्न नेपाल बाहिर रहेका नेपालीको पहिचान गरी सम्बन्धित देशबाट निकाला डिपोर्ट गराई नेपाल ल्याएर कानून बमोजिम कारवाही गर्ने र त्यस्तो कार्यमा संलग्न विदेशी नागरिकलाई सम्बन्धित देशको कानून अनुसार कारवाही गराउन ठोस कूटनीतिज्ञ पहल गर्न समेत सरकारलाई भनेको छ। तर सरकारलाई यस्तो निर्देशनसँगै मन्त्रीलाई समेत आक्षेप लगाएको समितिले मुलुकको परराष्ट्र मन्त्रीको मानव तस्करीमा संलग्नता भएको पुष्टि गर्न सक्ला त? समितिको बैठकमा आफै उपस्थित रहेको मन्त्रीकै अगाडि यस्तो निर्णय लिने हिम्मत कसरी गर्यो त समितिले? परराष्ट्र मन्त्रीले भने यदि आफू मानव तस्करीमा रहेको प्रमाणित भए पदबाट राजीनामा दिन आफू तयार रहेको बताएका छन्। एउटा संसदीय समितिले मन्त्रीलाई लगाएको आरोप कुनै हचुवा र आवेगको भरमा हुन सक्ला?
हाम्रो समितिमा बेरोजगार महिलाहरू या पुरुषहरू रोजगारको सिलसिलामा अन्य मुलुकहरू लगायत खाडी मुलुकमा जाँदा धेरै दुःख पायो, धेरै समस्याहरू भोग्नु पर्यो भन्ने बारम्बार हाम्रो समितिमा धेरै चर्चाहरू भए।
अह।
वैदेशिक रोजगार व्यवसायहरूले पनि अब यो वा त्यो नाममा ठगिए भन्ने कुराहरू पनि आए। ती हाम्रो चाहिँ रिपोर्ट हामीले छलफल गरिरहेका छौँ, ड्राफ्ट गरिरहेका छौँ। सामान्य बुँदाहरू मात्रै छलफल गर्दा पनि एउटा समितिले के निर्णय निकाल्यो भने भन्दा एकदमै चाहिँ भयावह स्थितिलाई रोक्नका निमित्त तपाईँले भने जस्तै परराष्ट्र मन्त्रीको नाम किटेर होइन कि जुन बेलादेखि खाडी मुलुकमा नेपाली कामदारहरू पठाउन प्रतिबन्ध लगाएको दिनदेखि आजसम्मको स्थितिमा जो जो जिम्मेवार निकाय छ तिनीहरूलाई सत्य तथ्य पत्ता लगाएर कारवाही गर्नु।
अह।
खाडी मुलुकमा रहेका नेपाली नियोगले वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने निर्देशिका 2072 कार्यान्वयन गर्न नसकिने जानकारी गराउँदा पनि बेवास्ता गरी संगठित मानव तस्करीलाई प्रोत्साहन गरेको समितिको ठहर छ। समितिले सम्बन्धित मुलुकले घरेलु कामदार सम्बन्धी ठोस कानून नबनाउँदासम्म र नेपालसँग द्विपक्षीय श्रम सम्झौता नगर्दासम्म खाडी मुलुकमा घरेलु कामदार पठाउने काम रोक्न पनि मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ। खाडी मुलुकमा अलपत्र अवस्थामा रहेका र समस्यामा परेका नेपाली कामदारलाई तत्काल स्वदेश फर्काउन पहल गर्न परराष्ट्र र श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। यसरी श्रम समितिले सरकारी कर्मचारीकै संलग्नतामा मानव तस्करी भएको भन्ने विषयमा अझ स्पष्ट छानबिन भई सत्य बाहिर आउन आवश्यक छ। एउटा मन्त्री जस्तो गरिमामय पदमा बसी जो कसैले मानव तस्करीलाई सघाउ हुने गतिविधि गर्छ भने त्यो क्षम्य विषय हुनै सक्दैन।
मानव तस्करीको कुरा मन्त्रीलाई आरोप, दलालमुखी राजनीति जनजनको सत्तो सराप। दर्शकवृन्द, मुलुकमा बेरोजगारी समस्या छ। वैदेशिक रोजगारीमा गएकाहरू धेरै ठगिएका पनि छन्। कति बेचिएर नेपाल फर्कन नसकेको उदाहरणहरू पनि हाम्रा सामु छर्लङ्ग छ। मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने र विश्वको हरेक देशले पहिलो सम्पर्क गर्ने प्रतिनिधि हुन् परराष्ट्र मन्त्री। उनैलाई यस्तो गम्भीर आरोप लगाउन कसरी संसदीय समितिले सक्यो, यदि उनले गल्ती गरेका थिएनन् भने? अझ कारवाही गर्न सरकारलाई नै सिफारिस गरिएको अवस्था छ। यो सबै परिस्थिति हेर्दा मन्त्रीज्यूले मात्र स्पष्टीकरण दिएर पुग्दैन। अब यो विषयमा सरकारले नै आफ्नो धारणा सार्वजनिक गर्न आवश्यक छ। होइन भने किन लगायो परराष्ट्र मन्त्रीलाई श्रम समितिले यस्तो गम्भीर आरोप? कि समितिले काम नगरेको आरोप लागिरहेको अवस्थामा जनताको स्याबासी पाउने आशमा यस्तो निर्णय भएको त होइन? समस्याको चाङ समाधानमा ढिलाइ, काम गरेको देखाउन समितिको बठ्याइ।
नेपालबाट वैदेशिक रोजगारीमा कामदारहरू बढी जाने देशहरू प्राय सबैमा नेपाली दूतावास छ। यी दूतावासहरूको काम खाडीमा अलपत्र भई दूतावासमा पुगेका घरेलु कामदारलाई दूतावासले उद्धार मात्रै गर्दै आएको छ। कतार, कुवेत, साउदी र युएमा घरेलु कामदारको तस्करी गर्ने विरुद्ध पीडितले बयान दिए पनि डिपोर्ट भने हुन सकेको छैन। केही काम भएको देखिन्छ त केवल सस्तो लोकप्रियताको लागि। अहिले जसरी मानव तस्करीमा संलग्न भएको भन्दै परराष्ट्र मन्त्रीदेखि धेरै सरकारी कर्मचारीलाई कारवाही गर्न भनेको छ, यसले देशको इज्जतमा नै दाग लागेको छ। अघिल्लो सरकारले बनाएको निर्देशिका कार्यान्वयन गर्न लगाउनु एक तरिकाले परराष्ट्र मन्त्रीको कर्तव्य पनि हो। अझ त्यो निर्देशिका परराष्ट्रले बनाएको होइन, श्रम मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको हो। तर मन्त्री परिषदको स्वीकृतिलाई संसदीय समितिले विरोध गरिसकेको अवस्था भने थियो। हुन त भएको नीति नियम केवल दलाल र नाफाखोरीले आफू अनुकूल नै व्याख्या गर्ने गर्छन्। सरकारले नै कानुन बनाउने र त्यो कानुनको विरोध गरे जस्तो गरे पनि अहिले मानव तस्करलाई कारवाही गर भनेर भने जस्तै तत्काल निर्देशिका खारेज गर्न किन श्रम समितिले निर्देशन दिएन, आफैमा प्रश्न सिर्जना हुने विषय हो।
कामदार महिलाको दयनीय स्थिति त्यहाँ छ, अति दयनीय स्थिति छ। त्यो आज होइन, हामीले पत्ता लगायौँ, त्यो वर्षौँदेखि नेपालबाट गएकी हाम्रो चेलीबेटीमाथि अन्याय अत्याचार भइरहेछ। यो भर्खर यो 2 महिना, 10 महिना, 1 वर्ष, 2 वर्षमा भयो होइन, बहुत दिनदेखि भइरहेछ। र हामी, उहाँले भन्नुभयो, हामी सुनिरहेको थियौँ यो कुरा, तर हामी गएर हेऱ्यौँ ठुला ठुला पर्खालभित्रको घरमा के भइरहेछ, त्यो एम्बेसीको मान्छेले पनि त्यहाँ जान पाइरहेको छैन, तैपनि गइ नै रहेछ। कसरी गइरहेछ त्यो तथ्य पनि हामी फेला पारेछौँ। बहुत सही पनि हुनसक्छ।
हुन त अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति पनि बेला बेलामा विवादमा आउने गरेकै छ। उसले वैदेशिक रोजगारीको क्षेत्रमा जब जब बोल्ड निर्णय लिनुपर्छ सो समयमा जनअपेक्षा अनुसारका कार्य गर्न नसकेको र दलाल र बिचौलियाको प्रभावमा पर्ने गरेको विषय पनि नौलो होइन। ठुलै रकमको चलखेलमा बायोमेट्रिक प्रणाली लागू भएको विषय होस् या गामका लगायतको संस्थाले प्रतिस्पर्धी बजारमा एकाधिकार कायम गर्दा पनि समितिको मौनता किन नहोस्, यहाँ समिति कहीँ कतैबाट दबाव र प्रभावमा छ भन्ने विषय स्पष्ट हुन्छ। अहिले समितिले केही गरेन भन्ने आरोपलाई चिर्न बोल्ड निर्णय गरे जस्तो देखाउन समितिको पछिल्लो निर्णय आएको देखिन्छ।
साउदीमा चाहिँ कस्तो रहेछ भने एकजना पुरुषले चाहिँ 4जना महिलासम्म विवाह गर्न सक्ने उनीहरूको एउटा रुल्समा त्यो रहेछ। र त्यो 4जना महिलाबाट 10-15 जना जन्म लिएका केटाहरू चाहिँ भोलि युवा हुने होइन। र ती युवाहरूलाई चाहिँ नि बाघको मुखमा लगेर चाहिँ एउटा भेडा बाख्रा होइन एउटा जनावरहरू लगेर हालेको जस्तो हाम्रो दिदीबहिनी चेलीबेटी चाहिँ लगेर उसको मुखमा हाल्ने। यतिसम्म कि त्यति मात्र नभएर पनि के गर्दा रहेछन् भने तपाईँको र आउने एउटा त्यो इष्टमित्रहरू हुन्छन् नि पाहुनाहरू, र ती पाहुनाहरूलाई पनि उसले उसको शारीरिक यातनामा उनीहरू चाहिँ त्यो कोठामा उनलाई अब कसरी उसको एउटा इन्ट्रेस्ट छ त्यो अनुसार ऊ चाहिँ सहभागी हुनुपर्ने र हुँदा हुँदै दुराचार गर्ने, यौन दुराचार गर्ने र हुँदा हुँदै हुँदा हुँदै अब यी त उनीहरूले अब पुरुष मानिसहरूको अघिल्तिर त उनीहरूले बोल्न सकेनन्, तर हामीले आफ्नो वातावरण बनाउँदाखेरि हामीले उहाँहरूले भन्नुभयो हामी भिन्दै भिन्दै बसौँ भनेपछि त्यो अवस्था हामीले पायौँ।
यौन दुराचार गर्ने,
र त्यस पछाडि पनि अब त्यति यातना हुँदा हुँदै पनि उसको 2 महिना 5 महिना 10 महिना 20 महिनाको तलब त उनीहरूको बाँकी रहन्छ। र त्यो बाँकी रहेको तलबको लागि उनीहरूले के गर्ने त भन्दाखेरि अब पैसा फेरि नदिने, उनीहरूको त एकदम कानुन ठुलो, आफू त बलिया होइन, अर्काको एउटा चेलीबेटीलाई पो उनीहरूले प्रयोग गरिरहेको अवस्था। र उनीहरूले के गर्ने फेरि आफ्नो टेबल सेबुलमा 50का नोट 20का नोट अथवा सुन लगेर राखिदिने रहेछ र अनि त्यो चाहिँ उसलाई चोरीको आरोप लगाउने।
आरोप लगाउने।
अनि चोरीको आरोप लगाइसकेपछि उसले त्यो के भन्छ होइन भन्दाखेरि उसको भाषाको अवस्था छैन, उसले भाषा जानेको छैन होइन, ऊ त एउटा लगाएर काम मात्रै गरेको अवस्था छ। र उसले भाषा नजानिसकेपछि एक्कासी उसलाई घरबाट निकाल्नेको अवस्था छ। र उनीहरू खोज्दै खोज्दै एम्बेसडरकोमा एउटा एम्बेसीमा अनि आफू शरण पर्न गएका अवस्थाहरू एक दुईजना दुई तिनजना गर्दा गर्दा 15-16 जना त्यसरी चाहिँ नि त्यो एम्बेसीमा जम्मा हुँदो रहेछन्। अभिमानी छ, हाम्रो पनि एउटा मौलिक हक अधिकार छ र हामीले हाम्रो त्यो 2-4 रुपियाँ त्यो चोरी चढाउटोबाट त्यो दिदीबहिनीलाई बेचेर खाएको पैसा यदि आएको खण्डमा तपाईँले थाहा पाउनु भने सो मैले हिजै मेरो हाम्रो नुवाकोटको परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो र श्रम मन्त्री लगायत हाम्रो गृह राज्य मन्त्रीलाई तपाईँ तिनजनाले यदि नुवाकोटकै हाल मैले देखेर आएँ मन्त्रीज्यू, र तपाईँ तिनजनाले भोलि संसदमा फेरि अर्को चुनावमा उठेर तपाईँ प्रधानमन्त्री हुन सक्ने अवस्था बनाउनुहुन्छ भने अहिले गएर राजीनामा दिनुहोस्, अनि त्यसपछि नेपाल चेलीबेटीलाई चाहिँ बचाउने काम गर्नुहोस् तपाईँ, र अहिले रोगाबन्द गर्नुहोस् भनेर मैले हिजो बोल्या हो।
तर मन्त्रीज्यूले त तपाईँहरूलाई नै प्रतिशोधको राजनीति गर्नुभयो भन्ने आरोप लगाइसक्नुभयो।
होइन, उहाँले अब भन्नुहुन्छ, तर उहाँलाई पनि के भयो होला भने जहाँसम्म लाग्छ मन्त्रीज्यूलाई चाहिँ के भयो होला भने अब कुनै पनि कार्यालयमा कुनै पनि काम गर्न जाँदाखेरि उसले आफूले इन्ट्रेस्ट दिएर एकदम चाहिँ त्यो लागा शक्तिले चाहिँ त्यो पेपर पल्टाउनु पर्ने जरुरत छ होइन। तर कर्मचारीहरू पनि कस्तो हुन्छन् भने अब कतिपय ठाउँमा चाहिँ खेतबारीमा चाहिँ नि यतापट्टि बाली खाला यतापट्टि बाली खाला भनेर यहाँ मुखमा चाहिँ नि यो बाँधेर लैजान्छ नि यो गोरुलाई होइन, त्यस्तै गरेर उसलाई चाहिँ दौडाइदिए पनि हुनसक्छ नि त। उसले त्यो हेर्नको लागि र उसले त्यो कागजपत्र खोज्नको लागि यो कुरा परराष्ट्र मन्त्रालयलाई हामीले हालेको हौँ। जब कि हाम्रो यो समस्या
परराष्ट्र मन्त्री गलत हुनुहुन्न भने उहाँ आत्तिरहनु पर्ने अवस्था छैन।
आत्तिरहनु पर्ने अवस्था छैन। उहाँले उसको होइन बाली खान लगाएको जनावरलाई जस्तो
पक्कै गलत हुन्न, मलाई विश्वास छ उहाँ गलत हुनुहुन्न।
आशा गरौँ माननीय।
बाली खान लगाएको जनावरलाई जस्तो उहाँले चाहिँ नि सिधा बाटोमा हेरेर त्यो कागजपत्र त खोतल दिनु पर्यो नि बाबा।
आशा गरौँ।
मन्त्रालय सम्हालेपछि कुर्सी सम्हालेपछि कागजपत्र किन नहेर्ने ABCZ होइन? ती ABCZलाई चाहिँ जब उसले कारवाही गर्नलाई अगाडि बढ्नुहुन्छ हामीलाई पनि सास फेर्ने अवस्था आउँछ र हाम्रो समितिले चाहेको पनि यही हो होइन।
तपाईँले।
न त श्रम समितिको विशेषतः नेतृत्व अपेक्षित रूपमा वैदेशिक रोजगारीमा गई विभिन्न पीडा भोग्न बाध्य नेपालीको पीडामा संवेदनशील छ, न त सरकारको विभागीय मन्त्रीहरू नै वैदेशिक रोजगारीमा जाने कामदारको समस्यामा संवेदनशील नै छ। हुन त सरकारलाई आरोप मात्र लागेको होइन, सरकारले आफ्नो निर्णयमा नै पुनर्विचार गर्नुपर्ने परिस्थितिसम्म सिर्जना भयो राजदूत छनौटको सन्दर्भमा।
राजदूतको छनौट समेत मेनपावर व्यवसाय नै गरिन्छ भने यहाँ वैदेशिक रोजगारीमा गई पीडा भोगेकाहरूको समस्याको सम्बोधन गौण विषय हो। परिस्थिति जे जस्तो भए पनि ठगिएका र बेचिएका पनि नेपाली नै हुन्। साथै माध्यम जो जसरी भए पनि ठग्ने र बेच्ने पनि नेपाली नै हुन्। त्यसैले जुनसुकै शैलीबाट हुने मानव तस्करीको अन्त्य गर्न र बदमासलाई कारवाही गर्ने हिम्मत हाम्रा नीति निर्माताले गर्नै पर्छ। जनजनको आशा र भरोसा पनि यही नै हो।
समस्याको चाङ समाधानमा ढिलाइ, काम गरेको देखाउन समितिको बठ्याइ। दर्शकवृन्द, तर्क एउटा विषय हो, तर तथ्य बिल्कुल फरक हुन सक्छ। हो, विभिन्न देशको राजदूत सिफारिसमा पनि पैसाको मोल मलाई भएर म्यान पावर व्यवसायीलाई नै प्रस्ताव गरिएको आरोप लागेकै हो। राजदूत सिफारिसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रिय पात्र भएको कारण परराष्ट्र मन्त्रीको संलग्नता थियो भन्नेहरू धेरै छन्। खाडी मुलुकमा मानव तस्करीमा डाक्टर प्रकाश शरण महतको नाम जोडिनुमा यी कारण पनि कारक भएको हुन सक्छ। तर विषयको जुन किसिमको गाम्भीर्यता छ यसले प्रष्ट पार्दछ यहाँ एकले अर्कोलाई दोष लगाउँदै आफू पन्छन हाम्रा नीति निर्माताहरू तल्लीन छन्। तर वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको समस्या हल गर्न भने कसैको ध्यान जाँदैन। बरु मोटो रकम कमिसन आउने आशमा दलाल मैत्री काम गर्न हाम्रा नीति निर्माता प्रतिस्पर्धा गरिरहेको देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मानव तस्करीमा परराष्ट्र मन्त्रीको संलग्नता भनी संसदीय समितिले गरेको निर्णय र वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको फरक फरक समस्याको विषयमा केन्द्रित भएका छौँ। यहाँ एउटालाई दोष लगाएर अर्को उम्कने होडबाजी चलिरहेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा फरक फरक शैलीबाट कामदारलाई कसरी ठग्ने भन्ने प्रपञ्च दलालहरूले रचिरहेका हुन्छन् र त्यसको मतियार बनिरहेको छ सरकार र सरकारी कर्मचारी निकायहरू। मोटो रकम उनीहरूसम्म कमिसन आउने आश र आश्वासनमा गरिब जनताको श्रममाथि पनि खेलिरहेका छन् हाम्रा नीति निर्माताहरू। कहिलेसम्म बेरोजगार गरिब जनताको नाम बजाएर कमिसनको खेल भइरहन्छ यहाँ? दलालको बिगबिगी, सरकारी संरक्षण, मानव तस्करलाई नै किन दिइन्छ आरक्षण?
देशले रोजगारी दिन सकेन र सुन्दर भविष्यको कल्पनामा विदेशिएका लौनिया जस्तै धेरै नेपालीले रोजगारीको सिलसिलामा मृत्युवरण र अङ्गभङ्ग भएका छन्। तर सरकारले यस्ता नागरिकका आफन्तलाई राहत दिने बताए पनि राहत दिन ढिलासुस्ती हुँदा नागरिकले हैरानी पनि उत्तिकै पाइरहेका छन्। वैदेशिक रोजगारीमा गएकाहरूको पछिल्लो 3 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने दैनिक 2 वा 3 जनाको मृत्यु भएको पाइन्छ। आर्थिक वर्ष 2069-70 मृत्यु हुनेको संख्या 726 रहेको छ भने अङ्गभङ्ग हुनेको संख्या 107 रहेको छ। यस्तै आर्थिक वर्ष 2070-71 मृत्यु हुनेको संख्या 888 रहेको छ भने अङ्गभङ्ग हुनेको संख्या 91 रहेको छ। यसरी वार्षिक वैदेशिक रोजगारीमा गएकाहरू आर्थिक वर्ष 2071-72 1004 जनाले मृत्युवरण गरेका छन् भने 181 जना अङ्गभङ्ग भएका छन्। गत आर्थिक वर्ष 2072-73 झण्डै 800 जना वैदेशिक रोजगारीमा गएकाहरूले मृत्युवरण गरेका छन् भने 110 भन्दा बढी अङ्गभङ्ग भएका छन्। वैदेशिक रोजगारी मार्फत सम्पन्नताको सपना देखेर विदेशी नै विवश नेपालीहरूको मृत्यु र अङ्गभङ्गको तथ्याङ्क हेर्दा कहाली लाग्ने अवस्था छ। यतिका धेरै सङ्ख्यामा मृत्यु र अङ्गभङ्ग वैदेशिक रोजगारीमा गएकाहरूको हुनको खास कारण के हो त?
अनुसार उसले पैसा दिएको चाहिँ 20,000 अथवा अहिले त बिलमा त 10,000 सरकारले तोकेको 10,000 हुन्छ। त्यहाँपछि अरू खर्चहरू जोडेर उसले 1 लाख 1.5 लाख तिरेको भन्छ, तर म्यान पावरमा बुझाएको प्रमाण हुँदैन।
त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई कारबाही गर्न समस्या हुन्छ। मौखिक कुराको आधारमा त कानुनले त मान्दैन नि। अब प्रहरीको र हाम्रो अलि फरक हुन्छ। जस्तै प्रहरीतिर ठगीका कुरा त्यस्ता कुराहरू भयो भने उसले प्रत्यक्ष उसले चाहिँ अलिकति त्यसलाई इन्टरभेन नै गरेर उसले कारबाहीहरूको अगाडि प्रक्रिया बढाउन सक्छ, अनुसन्धान गर्न सक्छ। तर हामीले बढी पैसा लिएको त्यस्ता खालका कुराहरू हामीले त त्यसरी कुनै प्रमाण बेगर हामी त्यहाँ जान सक्ने अथवा त्यो उसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु त्यस्तो खालको कुरा हुँदैन। त्यसले गर्दा पनि तर हामी र अपराध अनुसन्धान महाशाखा कतिपय कुराहरूमा डेटाहरू अनि कहाँ कस्तो छ के कोअर्डिनेसन बसेरै काम गरिरहेकै अवस्था छ।
रोजगारीमा नेपाल सरकारले तोकिदिएको प्रक्रिया पुरा गरेर वैदेशिक रोजगार विभागसँग श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको कामदार जो करार अवधिभित्र समस्यामा पर्नुहुन्छ उहाँहरूलाई तत्काल सम्बोधन गर्ने प्रयत्न चाहिँ नि भएको छ। भलै ती कुराहरू पर्याप्त नभएका होलान्, त्यो कुरा हामी स्वीकार गर्छौँ, किन भन्दा ठुलो सङ्ख्यामा नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ। दूतावासको कति क्षमता छ, कति जनशक्ति छ, उहाँहरूसित कति स्रोत साधन छ, त्यसमा हामीले के कति सहयोग गर्न सकेका छौँ, ती विविध कारणहरूले गर्दाखेरि केही भनेकै बेलामा जस्तो आज समस्या पऱ्यो भने आजै उद्धार हुन नसकेको अवस्था होला। मृत्यु हुने बित्तिकै पनि तत्काल विविध कारणहरूले गर्दा शव ल्याउने कुरामा पनि अप्ठ्याराहरू भएका होलान्। तर एउटा कुरा के हो भन्दाखेरि श्रम स्वीकृति लिएर कानुनी प्रक्रिया पुरा गरेर गएको कामदार करार अवधिभित्र समस्यामा पर्दाखेरि राज्यका जिम्मेवार निकायहरूले जिम्मेवार ढङ्गबाट आफ्नो भूमिका निर्वाह गरेका छन्। उनीहरूको संरक्षणको लागि, उनीहरूलाई स्वदेश फिर्ता गर्नको लागि, उनीहरू विभिन्न कानुनी समस्यामा परेका छन् भने त्यसलाई सम्बोधन गर्ने प्रयत्नका लागि र आर्थिक सहायता उपलब्ध गराउनका लागि हामीले काम गरेका छौँ। र त्यसमा अझै सुधार गर्नुपर्ने अनुभूति हामीलाई किन भइराखेको छ भन्दा समस्या हुने त कहाँ हो भन्दा गन्तव्य मुलुकमा हो। गन्तव्य मुलुकमा हाम्रो क्षमता कति छ, हाम्रो उपस्थिति कति छ, त्यसले पनि यो निर्धारण गर्छ। फेरि एउटा मुलुकको कुना कुनामा गएर नेपालीहरूले काम गरिराख्नु भएको छ। खबर दूतावाससम्म आइपुग्न पनि समय लाग्ने, हामीसम्म आइपुग्न पनि समय लाग्ने, परिवारसँग सूचना आइपुग्न पनि समय लाग्ने हुँदाखेरि कहिलेकाहीँ यी ढिलासुस्तीहरू भए जस्तो देखिन्छ। कतिपय अवस्थामा कानुनी जटिलताहरू हुन्छन्, जस्तो प्रहरीले समात्यो, कुनै उसले कानुन उल्लङ्घन गरेको कारणले गर्दा परिवारको अपेक्षा, हाम्रो अपेक्षा के हुन्छ भन्दा तत्काल उसलाई ल्याउनु पाए हुन्थ्यो भन्ने हुन्छ, तर कानुनी प्रक्रिया पुरा नगरिकन त्यो उसलाई लागेको अभियोगको छिनाफानो नभइकन त उसलाई नेपाल फिर्ता ल्याउन सकिँदैन। यी अप्ठ्याराहरू चाहिँ छन्। र अर्को एक थरी भनेको कस्तो छ भन्दा करार अवधिभन्दा लामो समयसम्म त्यहाँ बसिराख्ने, होइन। अब नेपाल सरकारले 2 वर्ष 3 वर्षमा फर्क भनेर अनुमति दिएको छ, 5 वर्ष 7 वर्ष 10 वर्ष 15 वर्षसम्म पनि बस्ने, कतिपय श्रम स्वीकृति नलिइकन विभिन्न माध्यमबाट विदेशमा पुग्ने, होइन। यस्ता खालको कामदारहरू समस्यामा पर्दाखेरि हाम्रा पनि सीमाहरू छन्, कानुनी सीमाहरू छन्। उहाँलाई उद्धार गर्नको लागि हाम्रो प्रयत्न त रहन्छ, तर स्रोत साधन परिचालन गर्ने, तत्काल पैसा पठाउने, उहाँहरूलाई चाहिँ नै आवश्यक पर्ने अरू सहयोगहरू गर्नको लागि, आर्थिक सहयोगहरू गर्नका लागि हामीलाई अप्ठ्याराहरू चाहिँ हुन्छन्। त्यो स्थितिमा उहाँहरूको उद्धारमा केही ढिलाइ, उहाँहरूको संरक्षणमा केही ढिलाइ चाहिँ नि हुन्छ। त्यो निश्चय नै के कुरा बुझ्नु पर्यो भन्दा कानुनी प्रक्रिया पुरा नगरिकन जानु हुँदैन, तोकिएको समयभन्दा बढी बस्नु हुँदैन। अब यो कोही कोही चाहिँ नि अब बेचबिखनमा परेको, होइन, अब मानव ओसार पसारको समस्यामा परेका मान्छेहरू पनि छन्। त्यस्ता खालका नागरिकहरूलाई उद्धार गर्न केही अप्ठ्याराहरू हो। र त्यसमा फेरि अब विशेष गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, परराष्ट्र मन्त्रालय बढी मात्रामा संलग्न हुन्छन् ट्राफिकिङ र स्मग्लिङको पाटोमा। भनेपछि हामी बढी मात्रामा संलग्न हुने भनेको वैदेशिक रोजगारीको क्रममा गएकाहरूको हकमा हो। तर त्यसो भन्दैमा फेरि अरू समस्यामा परेकाहरूको हकमा सुनवाई नै हुँदैन।
स्वदेशमा रोजगारी नपाएपछि युवाहरू रोजगारीको खोजीमा विदेशिन बाध्य छन्। विदेशी नै रहर होइन, यो त हाम्रो लागि बाध्यता हो। नचाहँदा नचाहँदै सस्तो मूल्यमा श्रम बेच्न बाध्य छन् नेपाली युवा। तर यी विदेशीका युवाको अधिकारका बारेमा बोलिदिने र सोचिदिने यो मुलुकमा कोही छैनन् भन्दा पनि फरक पर्दैन। क्षमता हुँदाहुँदै पनि अधिकांश नेपाली युवा स्वदेशमा रोजगारी नपाएपछि मनमा नमिठो पीडा भोग्दै खाडी मुलुक उड्न विवश छन्। तर यता वैदेशिक रोजगारीका क्षेत्रमा एकाधिकारको कारण धेरै विकृति र बदमासी भइरहेको छ। यो गामका भन्ने संस्था हो, यो गामका बेरोजगार युवा लुट्ने संस्था हो भन्दा हामी गलत हुँदैनौँ। अर्कोतर्फ बायोमेट्रिकको नाममा अहिले अर्को एकाधिकार र कामदार लुट्ने काम भइरहेको छ।
नेपाल सरकारले अनलाइन मेडिकल रिपोर्ट तयार गरिसकेको छ। नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भने र अरू सुन्ने अरू तह र तब्काका नेपाली जनताको पक्षमा, कामदारको पक्षमा लाग्ने महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने जुन चाहिँ बायोमेट्रिकको नाममा त्यो आवश्यक छैन, सरकार टु सरकार पनि छैन, त्यो जी टु जी छैन, केही यहाँका बिचका दलाल र केही बिचको मलेसियन दलाल मिलेर ल्याएको बायोमेट्रिकको यो खारेज तुरुन्त खारेज गर्नुपर्छ। अर्को गामकाले जुन कामदार सेक्ने रेट पर्से पछि उसको मोनोपोली तरिकाबाट ल्याए त्यो रोकिनुपर्छ र आम वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई नेपाल सरकारले दिएको 10,000 उठाऊ भनेको छ भने 10,000 भन्दा बढी लिएको छ भने मेन पावर खारेज गर्न सक्नुपर्छ, त्यस्ता मान्छेहरूलाई जेल हाल्न सक्नुपर्छ भन्ने मेरो क्लियर धारणा छ।
रोजगारीका लागि 110 मुलुक खुला गरिए पनि हालसम्म कतारसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भएको छ। जापान, दक्षिण कोरिया, बहराइन, कुवेत र इजरायलसँग सहमति पत्रमा हस्ताक्षर भएको छ। नेपालीको प्रमुख गन्तव्य मुलुक मलेसिया, साउदी अरब, युएईसँग अझैसम्म न त श्रम सम्झौता हुन सकेको छ, न त कामदार पठाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छ। द्विपक्षीय श्रम सम्झौता भएको मुलुकसँग कानुनी रूपमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह मानेर उजुरी दिन सकिन्छ। कामदारको गम्भीर मानव अधिकार हनन भएको अवस्थामा अन्तर्राष्ट्रिय अदालतमा समेत मुद्दा हाल्न सकिन्छ। सम्झौता भएको अवस्थामा सरकारी तहबाटै समस्या समाधानका लागि बाटो खुल्छ। तर सम्झौता नभएको अवस्थामा कामदार पठाउने यहाँको म्यानपावर र कामदार लिने विदेशी कम्पनीबीच मात्रै आपसी सहमतिमा समस्या समाधान गर्नुपर्ने बाध्यता हुन्छ। हो, यसरी वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न समस्या नै समस्या छन् र पीडा पनि त्यति नै। तर निमुखा जनताको पीडा पैसावाल व्यवसायीको अगाडि गौत भएको होइन हाम्रो नीति निर्मातालाई? होइन भने बारम्बारको समस्या हलमा किन जान्न ध्यान?
दलालको बिगबिगी सरकारी संरक्षण, मानव तस्करलाई नै किन दिइन्छ आरक्षण? दर्शकवृन्द, संसदीय समिति पनि श्रमिकलाई फाइदा हुने विभिन्न विषयमा सरकारले एकलौटी निर्णय गर्दा मौन बसेकै हो। सरकारले फ्री भिसा फ्री टिकटको प्रावधान लागू गर्यो, तर केही स्वास्थ्य व्यवसायीले मोटो रकम कमाउने आशमा 2600मा भइरहेको स्वास्थ्य परीक्षण बायोमेट्रिकको नाममा 12,000 लिन थाले। संसदीय समिति मौन रह्यो। गामका लगायत संस्थाले स्वास्थ्य परीक्षणमा एकाधिकार जमाई मनोमानी रूपमा शुल्क लिइरहेको छ, तर पनि समिति मौन छ। अहिले मन्त्रीको संलग्नतामा मानव तस्करी भनी जसरी इङ्गित गरेको छ, समितिले स्पष्ट रूपमा भनेको छ, खाडी मुलुकमा नेपाली महिलाको तस्करी भइरहेको विषयमा त्यहाँ रहेका नेपाली दूतावासहरूले परराष्ट्र मन्त्रालयमा पटक पटक जानकारी गराउँदा पनि उक्त जघन्य अपराध रोक्न कुनै पहल नगरेको वा त्यसमा संलग्न नेपाली र विदेशी एजेन्टलाई कारवाही गर्न कुनै चासो नदेखाएको आरोप छ। साथै नेपाली नियोगहरूले वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने निर्देशिका कार्यान्वयन गर्न नसकिने जानकारी गराउँदा गराउँदै पनि सङ्गठित मानव तस्करीलाई कानुनी जामा प्रदान गर्न ती नियोगहरूले दिएका सुझावहरू पुरै बेवास्ता गरी दलाल र बिचौलियाहरूको आर्थिक प्रभावमा परी निर्देशिका कार्यान्वयन गर्न गराउन नियोगलाई बारम्बार दबाब दिएको छ। मन्त्रीमाथि लागेको यस्तो गम्भीर आरोप अब प्रमाणित गर्न समिति सक्ला कि नसक्ला? आरोप प्रत्यारोपको भुमरीमा कहिले व्यवस्थित होला वैदेशिक रोजगारीको क्षेत्र? छैन देशमा रोजगारी, विदेश रोज्नु बाध्यता, जनताको काममा कमिसन नखोजौँ अब त।
आफ्नो जन्मभूमि छोडेर विदेशिनुको कथा र व्यथा सबैको अलग अलग भए पनि उद्देश्य चाहिँ एउटै हो, अवसर र सम्भावनाको खोजी। आफ्ना मातापिता अनि अर्धाङ्गिनीको गहभरि टलपल्लीका आँसु पुस्दै अनि मनभरि पीडाका साथ छिट्टै फर्कन्छु भनी विदेशीका कति कर्णधारहरू हरेक इच्छा र चाहना विदेशमा नै सेलाउन बाध्य छन्। विश्वभरि छरिएर रहेका 35 लाख नेपालीलाई भेटेर सोध्ने हो भने एउटै उत्तर आउँछ, आफ्नै देशमा काम गरेर बस्ने वातावरण हुने हो भने तुरुन्तै फर्किन्छौँ। तर पनि हरेक दिन नेपालको एयरपोर्टबाट विदेशिनेको सङ्ख्या खासै कमी आउन सकेको छैन। रेमिट्यान्सले देशलाई फाइदै भएको छैन भन्ने सवाल होइन, तर अरू देशलाई समृद्धि दिलाउन र सुन्दर भविष्यको कल्पना गर्दै विदेशीका हातहरूले आफ्नै देशमा रोजगारीको अवसर र भविष्य सुनिश्चित देखेको भए किन वैदेशिक यात्राको विकल्प रोज्थे र रेमिट्यान्सलाई मात्र महत्त्व दिइरहने तर वैदेशिक रोजगारीले भित्राएको सामाजिक विकृति र देशप्रति युवाहरूको वितृष्णालाई मूल्याङ्कन नगर्ने हो भने देशको भविष्यप्रति प्रश्न चिन्ह सृजना हुन सक्छ। युरोपियन मुलुकमा धेरै समृद्धिको आशमा जानेको संख्या बढी छ भने खाडी मुलुकमा जीविकोपार्जन र धन आर्जनको सुन्दर सपना बोकेर जानेहरूको भिड छ। के दसैँ के तिहार, हरेक चाडपर्व साथै धेरै इच्छा र चाहनालाई थाती राख्दै विदेशी भूमिमा रगत र पसिना बगाउने नेपाली हातहरूले भोगेको पारिवारिक बिछोडको कहानी झनै कहाली लाग्दा बन्न थालेका छन्। धेरै राजनीतिक परिवर्तन भए र यो सँगसँगै मुलुकको समृद्धिको विषयमा व्यापक बहस भए। हरेक उपलब्धिमा साक्षी र खुसी हुने पनि तिनै नेपाली कर्णधार हुन् जो आज सुन्दर भविष्यको कल्पनामा विदेशी भूमिमा रगत र पसिना बगाइरहेका छन्। तर तिनले कल्पना गरेको मुलुकका समृद्धि जहाँको त्यहीँ छ। कतिलाई रोजगारी दिन सकिन्छ भन्नेमा बहस होइन, वैदेशिक रोजगारीलाई कसरी व्यवस्थित बनाउने भन्नेमा अहिले पनि बहस छ। त्यही पनि विभिन्न किसिमको कमिसनको चक्करमा भद्रगोल अवस्था छ।
ठ्याक्कै मलाई मेन पावरले पठायो भनेर नेपाल सरकारमा दर्ता भएर नेपाल सरकारबाट वैदेशिक रोजगार व्यवसाय गर्न अनुमति लिएको कुनै पनि एजेन्सीले यो काम गर्दैन, त्यो भएको छैन। अब यो चाहिँ जम्मै मानव तस्करहरूले गरेका छन्, इलिगल हिसाबले गलत बाटोबाट नेपालीहरूलाई लिएर जाने र बिचमा लगेर अल्पत्र पार्ने खालको काम भइरहेछ। र हामीले पनि त्यसमा चाहिँ जोरदार रूपमा सरकारसँग माग के गरिरहेछौँ भने मानव तस्करहरूले जसरी गरिरहेछन् यसलाई चाहिँ एकदमै रोक्नु पऱ्यो, सरकार चनाखो हुनु पऱ्यो, विदेशी मुलुकहरूसँग वार्ता गरेर विदेशी मुलुकको विमानस्थल प्रयोग गर्न दिनु भएन र यो नेपालभित्र पनि यसलाई एकदम कडा निगरानीमा गर्नु पऱ्यो र यदि कसैले यस्तो मानव तस्करी गर्नेहरूलाई कडाभन्दा कडा सजाय हुनु पऱ्यो भनेर हामीले भनेका छौँ। यो यहाँले जसरी उठाउनु भएको कुरा छ, यो नेपाल सरकारबाट अनुमति लिएर वैदेशिक रोजगार व्यवसाय गरेका कुनै पनि एजेन्सीहरूले गरेको काम होइन। यो चाहिँ एकदमै गैर कानुनी रूपले काम गर्ने मानव तस्करहरूले गरे हुन्। अब यसलाई रोक्नलाई सरकार आफै संवेदनशील हुनुपर्छ, चनाखो हुनुपर्छ।
पटक पटक परिवर्तन हुने सरकार र लोकप्रियताको लागि चालिने कदममा कुनै तुक छैन। झट्ट हेर्दा लोकप्रिय र कामदार मैत्री लाग्ने निर्णयहरू पनि दलालहरूको पन्जामा पर्न जान्छ र नीति नियमलाई आफू अनुकूल व्याख्या गरिदिन्छन्। सरकारले फ्री भिजा र फ्री टिकटको प्रावधान ल्याएको 2 वर्ष पुग्न लागिसक्यो, तर पनि कामदारहरू ठगीको धेरै उदाहरण छन्। वैदेशिक रोजगारीकै विषयमा हेर्ने संसदीय समिति र मन्त्रालय पनि छ, तर कामदारको विषयमा यसले पनि खासै सोचेको जस्तो पाइन्न। अझ पछिल्लो समय जसरी युरोपियन मुलुकमा काम लगाउने सपना बाँडेर दलालहरूले सोझा नेपालीलाई ठगिरहेका छन्, यस विषयमा पनि सरकारी तवरबाट नै मुख्य ध्यान जान आवश्यक छ। कहिलेकाहीँ आरोप पनि लाग्छ, हाम्रा नीति निर्माताहरू नै वैदेशिक रोजगारीमा जानेहरूको पीडा बजाएर उल्टै कमिसनको चक्करमा छन् र नीति निर्माताको यही अकर्मण्यताको कारण वैदेशिक रोजगारीको समस्या बारम्बार देखिरहेको छ, तर हल हुन सकेको छैन। सरकारी तवरबाट हुनुपर्ने अपेक्षित पहलकदमी नहुनुमा यी आरोप पनि सत्य हुन् कि भनी शङ्का गर्ने आधारहरू प्रशस्त छन्। अझ पछिल्लो समयमा त जसरी मन्त्रीदेखि सरकारी कर्मचारीकै संलग्नतामा मानव तस्करी भएको विषय बाहिर आएको छ, यसले नेतृत्व वर्गलाई नै गिजाइरहेको छ। सधैँ समस्या मात्र, तर समाधानमा किन गम्भीर बन्दैन राजनीतिक नेतृत्व?
छैन देशमा रोजगारी, विदेश रोज्नु बाध्यता, जनताको काममा कमिसन नखोजौँ अब त। समस्याको चाङ छ, तर यसको समाधानमा खासै कसैको चासो पुगेको पाइँदैन। हो, परराष्ट्र मन्त्रीको संलग्नतामा मानव तस्करीको विषय जसरी बाहिर आएको छ, यसको प्रमाणित गर्दै कारवाही गर्न संसदीय समिति लाग्नु पर्यो। होइन भने चर्चाको लागि गरिने फन्डाको कुनै तुक रहँदैन। पीडै पीडाको भुमरीमा छ वैदेशिक रोजगारीको क्षेत्र, तर समाधानमा कहीँबाट खासै पहलकदमी भएको पाइँदैन। बरु मानव तस्करको निर्देशनमा मुलुकको कर्मचारी तन्त्र र राजनैतिक नेतृत्व चल्छ भने यो सबैका लागि दुःखको विषय हो। देशको परराष्ट्र मन्त्रीमाथि लागेको मानव तस्करीको आरोप कि त संसदीय समितिले पुष्टि गर्नु पर्यो कि त सरकारले उनलाई पदबाट हटाउनु पर्यो।
देशको स्वाभिमान र इज्जत जोडिएको परराष्ट्र मन्त्रीमाथि लागेको यो आरोपको यथार्थ बाहिर आउनै पर्छ। मानव तस्करीको प्रभावमा परी दलाल मैत्री निर्णय लिने जो कोही छन् भने तिनलाई कानुनी कारवाही हुनैपर्छ। नेपालीबाट नेपाली नै ठगिने परिस्थितिको अन्त्य होस्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।